पोखरा विमानस्थल भ्रष्टाचारमा अर्को मुद्दा पनि दायर। पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की पनि तानिए। कति करोड भ्रष्टाचार गर्न सकेका हँ? पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भ्रष्टाचारमा अर्को मुद्दा दायर भएको छ। यसपटक पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सहित 13 जना र निर्माण कम्पनीलाई समेत विपक्षी बनाइएको छ। बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको सूचना जारी भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा मूल सम्झौताको प्रावधान विपरीत ठेकेदार कम्पनीलाई कर छुट दिएर आर्थिक अनियमितता गरेको पाइएकाले मुद्दा दर्ता गरिएको अख्तियारका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले बताएका छन्। अख्तियारले दायर गरेको मुद्दामा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की, अर्थ मन्त्रालयका तत्कालीन सचिव शङ्कर प्रसाद अधिकारी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन सचिव महेश्वर नेउपाने सहित 13 जना र निर्माण कम्पनीलाई विपक्षी बनाइएको छ। पोखरा विमानस्थल निर्माणका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण र निर्माण कम्पनी चाइना CMC engineering बीच भएको खरिद सम्झौतामा कन्ट्र्याक्ट प्राइस भित्रै कर महसुल तथा अन्त शुल्क अन्य शुल्क समावेश गरी त्यस्ता कर महसुल तथा अन्य शुल्क निर्माण कम्पनीले नै प्रचलित नेपाल कानुन बमोजिम तिर्ने बुझाउनु पर्ने प्रावधान रहेको छ। तर त्यस विपरीत निर्माण कम्पनीलाई कर महसुल र अन्य शुल्कमा छुट दिएको पाइएको अख्तियारले आरोपपत्रमा उल्लेख गरेको छ। यसरी कर महसुल र अन्य शुल्कमा छुट दिँदा 3 अर्ब 62 करोड 5 लाख 22 हजार 160 रुपियाँ हानि नोक्सानी पुर्याएको अख्तियारको ठहर छ। त्यही रकम बराबरको बिगो दावी गरी अख्तियारले मुद्दा दायर गरेको छ। यसमा अख्तियारले तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की, तत्कालीन अर्थ सचिव शङ्कर प्रसाद अधिकारी र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन सचिव महेश्वर नेउपानेलाई विपक्षी बनाएको छ। यस्तै अर्थ मन्त्रालयका तत्कालीन सहसचिव केवल प्रसाद भण्डारी, उड्डयन मन्त्रालयका तत्कालीन सहसचिव सुरेश आचार्य र तत्कालीन सहसचिव डुन्डुराज घिमिरे तथा नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतमलाई विपक्षी बनाइएको छ। यसैगरी नागरिक उड्डयन प्राधिकरण अन्तर्गतको राष्ट्रिय गौरवको आयोजनाका तत्कालीन निर्देशक प्रदीप अधिकारी, नागरिक उड्डयन प्राधिकरणका तत्कालीन इलेक्ट्रोनिक्स इन्जिनियर योगेश अर्याल, अर्थ मन्त्रालयका तत्कालीन उपसचिव युगराज पाण्डे र तत्कालीन शाखा अधिकृत उर्मिला भण्डारी विरुद्ध पनि मुद्दा दायर गरिएको छ। अख्तियारले पोखरा विमानस्थल निर्माण कम्पनी चाइना CMC engineering कम्पनीका अध्यक्ष वाङ बु र प्रोजेक्ट म्यानेजर याङ जियाङलाई विपक्षी बनाएको छ। यसअघि गत मङ्सिर 31मा अख्तियारले 8 अर्ब 36 करोड 73 लाख 55 हजार 297 रुपियाँ पैसा भ्रष्टाचार गरेको आरोपमा 5 जना पूर्व मन्त्री र 10 जना पूर्व सचिव सहित 55 जना विरुद्ध मुद्दा दायर गरेको थियो। आर्थिक लागत बढाउन स्वीकृति दिने पूर्व अर्थमन्त्रीदेखि चिनिया कम्पनी र उक्त कम्पनीका दुई कर्मचारीलाई पनि प्रतिवादी बनाइएको थियो। विमानस्थल निर्माणको स्वीकृति लागत अनुमान 16 करोड 96 लाख 97 हजार अमेरिकी डलर रहेकोमा अस्वाभाविक रूपमा मूल्य बढाई संशोधन गरेको पाइएको अख्तियारको दावी थियो। संशोधन गरेर 24 करोड 40 लाख 40 हजार 450 रुपियाँ अमेरिकी डलर कायम गरिएको थियो। लागत बढाएर भ्रष्टाचार गरेको अख्तियारको ठहर थियो। यसरी बढाएको लागतको औचित्य पुष्टि नहुने भन्दै अख्तियारले 55 जना विरुद्ध मुद्दा दायर गरेको थियो। त्यो मुद्दा विशेष अदालतमा विचाराधीन छ। अहिले फेरि अर्को मुद्दा दायर गरेको हो।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा भएको खरिद सम्झौता बमोजिम कर लगायतका महसुल तथा अन्य शुल्क ठेकदार company China CAMC engineering company लिमिटेडले तिर्न बुझाउन पर्ने गरेर करारिया दायित्वबाट ठेकदार कम्पनीलाई जानीबुझी उन्मुक्ति दिई ठेकदार कम्पनी र आफू लगायतका राष्ट्र सेवक समेतलाई गैरकानुनी लाभ र नेपाल सरकारको सार्वजनिक सम्पत्तिमध्ये बिगो रु 3 अरब 62 करोड 5 लाख 22 हजार 160 रुपियाँ सरकारी सम्पत्ति हिनामिना हानि नोक्सानी एवं दुरुपयोग गरी गराई भ्रष्टाचार निवारण ऐन 59को दफा 17 बमोजिमको कसुरमा ऐजन दफा 17 बमोजिमको बिगो रु 3 अरब 65 करोड 5 लाख 22 हजार 160 कायम गरी ऐजनको दफा 3(1) को ध्याय झ तथा ऐजन ऐनको पहिलो संशोधन सहितको दफा 3(1) ज बमोजिम कैद र ऐजन 3(1) बमोजिम जरिवाना गरी ऐजन दफा 17 बमोजिम बिगो असुल उपर हुन माग दाबी लिई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ 14 जना प्रतिवादी विरुद्धमा चाहिँ आरोपपत्र दायर गरेको छ। मुख्य कुरो के हो भन्दाखेरि नेपाल नागरिक उड्डयन प्राधिकरण र ठेकदार कम्पनी बीच जुन कर लगायतका महसुल समेत समावेश भएको कमर्सियल कन्ट्र्याक्ट एग्रिमेन्टको शर्त विपरीत कर महसुल र अन्य शुल्क छुट दिएर चाहिँ त्यो चाइनिज कम्पनीलाई उन्मुक्ति दिएर नेपाल सरकारलाई 3 अरब 62 करोड 5 लाख 22 हजार 160 रुपियाँ हानि नोक्सानी पुर्याएको उपरै यो आरोपपत्र दायर भएको हो। र यसमा प्रतिवादीहरू तत्कालीन अर्थमन्त्री ज्ञानबहादुर कार्की, अर्थ सचिव शङ्कर प्रसाद अधिकारी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर नेउपाने, ऐजन मन्त्रालयका सहसचिव सुरेश आचार्य, ऐजन मन्त्रालयका सहसचिव डुन्डुराज घिमिरे, अर्थ मन्त्रालयका तत्कालीन सहसचिव केवल प्रसाद भण्डारी, नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम, नागरिक उड्डयन प्राधिकरण अन्तर्गत राष्ट्रिय गौरव आयोजनाका तत्कालीन आयोजना निर्देशक एवं प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारी, अर्थ मन्त्रालयका तत्कालीन उपसचिव युगराज पाण्डे, ऐजन मन्त्रालयका शाखा अधिकृत उर्मिला भण्डारी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन इलेक्ट्रोनिक इन्जिनियर योगेश अर्याल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण व्यवसायी MS China CAMC engineering company लिमिटेडका project manager mister Yang Ji Gang, ऐजन विमानस्थलको निर्माण व्यवसायी MS China CMC engineering company लिमिटेडका चेयरम्यान मिस्टर वाङबो र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण व्यवसायी MS China CAMC engineering company limited गरेर 14 जना विरुद्ध चाहिँ आरोपपत्र दायर भएको हो। यसमा चाहिँ मुख्य विषय नै अहिले मैले भनिसकेँ, यो ठेकदार कम्पनी र नागरिक उड्डयन प्राधिकरणको बिच जुन सम्झौता भयो, खरिद सम्झौता, कमर्सियल कन्ट्र्याक्ट एग्रिमेन्टमा उसले त्यो कर महसुल लगायतका अन्य शुल्क पनि तिर्न पर्ने गरेर सम्झौता भयो र पछि के गरियो भन्दा त्यो सम्झौतामा छुट दिने गरेर राज्यलाई 3 अरब 65 करोड 5 लाख 22,160 रुपियाँ हानि नोक्सानी र यी प्रतिवादी लगायतका राष्ट्रसेवक र चाइना कम्पनीलाई चाहिँ लाभ हुने गरेर यसरी चाहिँ भ्रष्टाचार जन्य कसुर गरेको भनेर नै आज भ्रष्टाचार निवारण 59 बमोजिममै आरोपपत्र दायर भएको। त्यो 3 अरब 65 करोड 5 लाख 22,160 रुपियाँ बिगो कायम गरेर बिगो हसुल उपर गर्ने र बिगो बमोजिमको जरिवाना तथा कैद समेतको दाबी लिएको छ र आरोपपत्रमा उल्लेखित क्रमशः 1 देखि 7 जना उच्च पदाधिकारी भएको हुनाले यिनीहरूको हकमा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 24 बमोजिम थप सजाय समेतको माग दाबी लिएर आरोपपत्र दायर भएको हो।